सवाल बालबालिकाका, विचार वयस्कका। यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, आज हामी बाल विमर्शको 26औं श्रृङ्खलामा छौँ। आज हामीसँग बाल अधिकार अभियानमा एउटा इतिहासको प्रारम्भ भयो, एउटा इतिहासको थालनी भयो। त्यो थालनीकर्ता कारक व्यक्तित्व मसँग आज हुनुहुन्छ तिलोत्तम पौडेल।
धन्यवाद।
तिलोत्तमजी, लामो समय व्यतीत भएको छ, यहाँले बाल अधिकार अभियानमा आफूलाई समाहित गर्नुभएको धेरै समय भइसकेको छ। जीवनको उषाकालदेखि नै केही न केही एउटा भोलिको लागि राम्रो भविष्य प्रदर्शन गर्नुभएको थियो। तपाईँ त्यो अभियानमा आज कहाँनिर हुनुहुन्छ? त्यति बेलाको सोच र आजको सोचमा कस्तो छ? यहाँलाई कस्तो लागिरहेको छ?
2048 सालमा नवलपरासी जिल्लाको प्रगतिनगर गाविसको जागिर्ती टोलमा 7 जना साथीहरू मिलेर जागिर्ती बाल क्लब नेपाल नाम गरेको बाल क्लबको सुरुवात गऱ्यौँ र बाल क्लबको सुरुवात चाहिँ बालबालिकाहरूमाथि हिंसा हुनु हुँदैन, बालबालिकाको अधिकार संरक्षण हुनुपर्छ भनेर सुरुवात गऱ्यौँ। त्यसपछि हामी 55 सालसम्म निरन्तर रूपमा चाहिँ प्रगतिनगरमा काम गर्दै जाँदाखेरि हामीलाई यो संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि, जसलाई हामी CRC भन्छौँ, त्यो बाल अधिकार महासन्धिको धारा 12, 13, 15मा चाहिँ यो बाल सहभागिता सम्बन्धी अधिकार छ र सोही अनुसार चाहिँ बालबालिकाहरूले पनि कानुनी मान्यता पाउनुपर्छ, बाल क्लबहरूले पनि कानुनी मान्यता पाउनुपर्छ। बाल सहभागिताको अधिकारलाई चाहिँ राज्यले जुन बाल अधिकार सम्बन्धी महासन्धि 1989 नोभेम्बर 20 छ, त्यसलाई 1990 सेप्टेम्बर 14मा चाहिँ अनुमोदन गरे हुनाले राज्य चाहिँ पक्ष राष्ट्र भएको हुनाले राज्यले मान्यता दिएको अनुसार सोही अनुसार चाहिँ हामीले कानुनी मान्यता पाउनुपर्छ भन्ने ढङ्गले हामीले त्यसलाई अगाडि बढायौँ। फलस्वरूप हामीहरूले सर्वोच्च अदालतमा पुग्यौँ। सर्वोच्च अदालतमा पुगेर सर्वोच्च अदालतले बालबालिकाको पक्षमा फैसला गर्यो। हिजो जागृति बाल क्लब नेपाल एउटा थियो, आज करिब 24,000 बाल क्लबहरू छन्। त्यो बाल क्लबहरूबाट प्रत्येक दिन चाहिँ 18 वर्ष क्रस गरेर युवा हुने क्रमहरू जारी छन्। त्यही क्रमको एउटा भागीदार तिलोत्तम पौडेल पनि हो र तिलोत्तम पौडेल जस्ता थुप्रै युवाहरू हिजो बाल क्लबमा आबद्ध थिए, आज एउटा युवा नागरिकको हैसियतमा छन् र राज्यका विभिन्न तहहरूसँग, नागरिक सङ्घ संस्थासँग विभिन्न पेसा व्यवसायमा आबद्ध छन्।
अब जुन हिजोदेखि यहाँले उठाइआउनुभएको बाल अधिकार अभियानलाई यो युवा गतिविधिसँग जोडेर लैजाने के एउटा उपाय देख्नु भएको छ? अहिले कसरी अगाडि बढिरहेको छ?
होइन, अब खास गरी अब बाल क्लब को एकदमै दक्षिण एसियामै बाल क्लबहरू बाल सहभागिताको दृष्टिकोणले नेपाल अग्रपङ्क्तिमा छ। हाम्रो बालबालिका, हाम्रो नेपालको संविधान पनि बालबालिका मैत्री संविधान छ, बालबालिका सम्बन्धी ऐन छ। अब बालबालिका सम्बन्धी नियमावली चाहिँ कहिले आउला भनेर चाहिँ सरकारवालाहरूले कुरेर हेरेर बसिराख्नु भएको छ र हाम्रा कार्यक्रमहरू, नीति कार्यक्रमहरू, बजेटहरू पनि बालबालिकाको पक्षमा चाहिँ केही सुधारोन्मुख भएको देखिएको छ। यसरी हेरिराख्दाखेरि हामी हिजो बाल क्लबमा लागेका व्यक्तिहरू, जो पूर्व बाल क्लबका सदस्यहरू भन्छौँ, हामी चाहिँ विभिन्न क्षेत्रहरूमा स्थापित भइरहेका छौँ र अझै ती युवाहरूलाई स्थापित गराउनका निम्ति विभिन्न युवा संस्थाका सञ्जालहरू छन्। नेपाली युवा संस्था सञ्जाल आयोन छन्, आयोन जस्तै अरू सञ्जालहरू छन् र राष्ट्रिय युवा परिषद चाहिँ पनि हाम्रो बिचमा आएको छ। राष्ट्रिय युवा परिषदले त्यस्ता युवाहरू जो सामाजिक क्षेत्रमा क्रियाशील छन् उनीहरूलाई चाहिँ वार्ड स्तरबाटै समावेश गर्ने योजना लिएर आएर त्यसलाई पनि अगाडि बढाइरहेको छ। र अहिले त राज्यले चाहिँ नि पहिला बाल क्लबको कुरा थियो, बाल क्लब पछि पनि राष्ट्रिय युवा परिषदले अब ऐन कानुनहरू बनाएर स्थानीय तहसम्मै राष्ट्रिय युवा परिषदलाई पुर्याउने भन्ने अभियानमा लाग्नुभएको छ। त्यसले गर्दाखेरि हिजो बाल क्लबमा लागेका व्यक्तिहरू अझै पनि हामी सामाजिक क्षेत्रमै लाग्छौँ, स्थानीय तहमै बसेर काम गर्छौँ भने चाहिँ त्यो एउटा प्लेटफर्म चाहिँ अहिले पनि स्थापित छ। युवाहरू लागिराख्नु भएको छ, आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ समृद्ध नेपाल निर्माणमा योगदान पुर्याइराख्नु भएको छ भन्ने मलाई लाग्दछ।
त्यस्तै अर्को एउटा क्षेत्र छ जो तपाईँले निरन्तर उठाइरहनु भएको, मलाई सम्झना छ, यहाँले राष्ट्रिय बालिका सम्मेलन भनेर नवलपरासीमै पहिलो र दोस्रो सम्मेलनको आयोजनाको अगुवाई गर्नुभयो र सँगसँगै राष्ट्रिय स्तरमा यो वर्ष तेस्रो बालिका सम्मेलन पनि सम्पन्न गरियो राष्ट्रिय रूपमै काठमाडौँ राजधानीमै आयोजना भएको थियो। मसँग ती पहिलो दोस्रो सम्मेलनमा सहभागी भएका एकदम सुखद अनुभूतिहरू पनि छन्। त यो सन्दर्भमा तपाईँले यो बालिका अभियानलाई बाल अधिकारको कुन ढङ्गले सँग लानुपर्छ भन्ने तपाईँको धारणा रहेको छ?
हामीले बाल अधिकारको कुरा गरिराख्दाखेरि चाहिँ अलिकति किशोरीहरू बालिकाहरूको समस्या चाहिँ नि हाम्रो देशको सन्दर्भमा अलिकति बढी भएको हो कि, अलिकति हिंसाका घटनाहरू बढी भएका हुन् कि, बालिकाहरूको सुरक्षामा चाहिँ राज्य अझै संवेदनशील हुनुपर्ने हो कि, हामीले बनाएका ऐन कानुनहरूलाई चाहिँ नि कार्यान्वयनमा हामी कहीँ कतै चुकेका हौँ कि, अथवा हाम्रो बालविवाहको सन्दर्भमा पनि बालविवाह अलिक बढी हुने देशको सूचीमा चाहिँ हाम्रो नाम परिराख्दा हामीसँग थुप्रै योजनाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हुँदाखेरि हामीले कहाँनिर चुकेका हौँ। हामीसँग तीनटा सरकार छन्, तीन तहका सरकार छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ र यो तिनटै सरकारहरूले यो विषयलाई विशेष गरी बालिकाहरूको विषय र बालिकाहरूको विषय सँगसँगै बालिकाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ नि कतिसम्म चाहिँ त्यसलाई अझै कति लगानी गर्नुपर्ने हो। मैले यो बालबालिकाको लागि चाहिँ म त खर्च भन्ने कुरा म गर्न चाहन्न। हामीले अहिलेसम्म खर्च बुझिरहेछौँ, खर्च बुझ्ने होइन कि हामी लगानी बालिकाहरूको निम्ति बालबालिकाको निम्ति हामीले कति लगानी गर्यो, कति लगानी गर्नुपर्ने हो, कति यस विषयमा चाहिँ हामी यो माटो र बाटोमा धेरै पैसाहरू खर्च गरिराख्दाखेरि चाहिँ बालबालिकाहरू जसको लगानीको प्रतिफल आउनको लागि समय लाग्छ त्यसमा चाहिँ अलि हामी चुकेका हौँ कि भन्ने सन्दर्भसँग जोडेर हाम्रो बहसहरू चाहिँ हामीले केन्द्रित गर्न थालेका छौँ। त्यो बहस भनेको बालमैत्री स्थानीय शासनलाई प्रत्येक स्थानीय तहले अवलम्बन गर्नुपर्यो र अब बालबालिकाभित्र पनि किशोरीहरूको विषयमा थप राज्य चाहिँ संवेदनशील हुनुपर्यो भन्ने सन्दर्भमा चाहिँ हामीले आवाज उठाउँदै आइरहेको अवस्था हो।
यहाँले भने जस्तै कि हामीले आवश्यक मात्रामा एडभोकेसी गर्न नसकेका हौँ त, यता ध्यान दिनुपर्छ भनेर?
होइन, हाम्रा जनप्रतिनिधिहरू हामी लामो सङ्क्रमणकालीन अवस्थाबाट गुज्र्यौँ। 20 वर्षपछि हामीले बल्ल जनप्रतिनिधिहरू पायौँ, स्थायी सरकार पाएका छौँ। हामी निराशा हुनुपर्ने अवस्था छ जस्तो लाग्दैन, तर आशावादी भइराख्दाखेरि हामीहरू पनि दायित्व हो। सरकारले यो गरेन ऊ गरेन भनेर भनिराख्दा हामी नागरिक सङ्घ सङ्गठनहरूको पनि दायित्व हो, हाम्रो घर परिवार समुदाय सबैको दायित्व हो र विषयहरू उठान भएका छन्। हिंसात्मक घटनाहरू बालबालिका बालिकाहरू बालबालिका र बालिकाहरूका हिंसात्मक घटनाहरू सुनिरहेका छौँ, तर त्यसलाई सम्बोधन गर्नको लागि नेपाल सरकार छ, प्रहरी प्रशासन छ, स्थानीय सरकार छ, तर बालबालिकालाई कै विषयलाई हेर्ने कुनै आयोग छैन। र जुन जुन अरू आयोगहरू छन् त्यहाँ बालबालिकालाई हेर्ने डेस्क त होला, तर डेस्क भए भने पनि एउटा डेस्क हुनु र आयोग हुनु फरक कुरा हो। राज्यमा यति धेरै आयोगहरू बनिराख्दाखेरि चाहिँ झन्डै जनसङ्ख्याको चाहिँ 42% जनसङ्ख्या ओगटेको बालबालिकाहरूको आयोग बन्न जरुरी थियो। यसमा चाहिँ हाम्रा राजनीतिक पार्टीका व्यक्तिहरू चुक्नु भएको छ र यसलाई चाहिँ सुधार्नुहुन्छ भन्ने अपेक्षा गर्न सक्दछु म।
जब यहाँले भन्नुभयो नि बालबालिकाका अधिकारहरू, विशेष गरी बालिकाका अधिकारहरूलाई स्थापित गर्ने क्रममा यो दिगो विकास लक्ष्यदेखि विस्तार राज्यका प्रतिबद्धता हुँदै यो तीन तहको जुन हाम्रो राज्य संरचना छ नि, सबभन्दा बढी जिम्मेवार चाहिँ त्यो स्थानीय तह हुनुपर्दछ, यसमा त विमति छैन। अब स्थानीय तहबाट संरचनागत रूपमा कसरी लाने हो? यहाँले जस्तो अघि बालमैत्री स्थानीय शासनको कुरा गर्नुभयो नि, त्यो हिजोको एउटा अभ्यास हामीले लगभग अहिले तोडेको अथवा स्थगित रहेको अवस्था छ। अब यसलाई थाल्ने कसरी हो त स्थानीय तहबाट?
हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गर्न जरुरी छ। उहाँहरू सबै कुरामा जानकार हुनुहुन्छ भन्ने मलाई लाग्दैन। सबैसँग आफ्ना आफ्ना अनुभव र क्षमताहरू हुन्छन्। उहाँहरूको क्षमतामा चाहिँ बालमैत्री स्थानीय शासन, किशोरी सशक्तिकरणका कुरा, त्यसै गरी चाहिँ नि बाल अधिकार सम्बन्धी महासन्धिले अहिलेसम्म के के कुराहरूमा प्रतिबद्धता व्यक्त गरेछ, कहाँ कहाँ प्रतिबद्धता गर्न चाहिँ नि बाँकी छ, त्यो विषयमा चाहिँ नि हाम्रा जनप्रतिनिधिहरू त्यो सङ्घीय तहकादेखि लिएर प्रदेशकादेखि लिएर स्थानीय तहकालाई चाहिँ हामीले जोड्न जरुरी छ र अझै बढी फोकस चाहिँ स्थानीय तहमै गर्नु जरुरी छ, किनभने हाम्रा बालबालिकाहरूसँग प्रत्यक्ष सरोकार गर्ने जोडिएको चाहिँ स्थानीय तह नै हो। र मलाई के लाग्छ भने यति मात्रै होइन, तपाईँको अब हामीले यति कुरा गरिराख्दाखेरि चाहिँ हामीसँग स्थानीय तहमा थुप्रै बाल क्लबहरू छन्, तिनलाई अझै सङ्गठित र अहिले व्यवस्थित गर्ने। हुन त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बाल क्लबहरूलाई चाहिँ गर्नको लागि गाइडलाइन एउटा चाहिँ त्यसको निर्देशिका जारी गरेको छ, एउटा कानुन बनेको छ। अब स्थानीय तहमै बाल क्लबहरू गर्ने, उहाँहरूलाई उहाँहरूको पढाइलाई नबिग्रने गरी अधिकार सँगसँगै आफ्नो कर्तव्यलाई ख्याल गर्दै, कर्तव्यको विषयमा पनि बोध गराउँदै हाम्रा बाल क्लबका भाइ बहिनीहरू मार्फत पनि यो सचेतीकरणका कुराहरू, सचेतनाका कुराहरूलाई अभिवृद्धि गर्दै लाने जरुरी छ। सँगसँगै बालमैत्री स्थानीय शासनलाई हामीले अवलम्बन गर्न सक्यौँ भने चाहिँ त्यहाँ किशोरीका कुरा पनि आउँछन्, हामीले कुरा गरेका बाल विवाहका कुराहरू आउँछन्, सबै कुराहरू आउँछन्। त्यसले गर्दाखेरि बालमैत्री स्थानीय शासनमा राज्यले चाहिँ अवलम्बन गर्नु पर्यो। हाम्रा राजनीतिक पार्टीका व्यक्तिहरूले आफूले बनाएका पार्टीका घोषणापत्रहरू जो चुनाव हुनभन्दा अगाडि हामी नागरिक सङ्गठनसँग प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जनतासँग प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो कुराहरूलाई उहाँले फेरि एकचोटि हेर्नु पर्यो र त्यही अनुरूप चाहिँ उहाँहरू लाग्नुभयो भने केही कुराहरू सुधार हुन्छ भन्ने मलाई लाग्दछ।
सँगसँगै मलाई अलिकति तपाईँलाई अर्को एउटा पनि सन्दर्भ त्यो जोड्न मन लाग्यो। त्यो के भने बाल अधिकार महासन्धि जब जब चाहिँ संयुक्त राष्ट्रसङ्घले पारित गर्यो, लागू गर्यो, नेपालले एकै वर्षमै यसलाई अनुमोदन गर्यो र बाल अधिकार अभियानमा हामी संलग्न भयौँ। तपाईँ आफ्नो बालककालदेखि नै यता संलग्न हुनुभयो। यी उज्याला सन्दर्भहरूलाई सँगसँगै जोडेर हेर्दा अब यो बाल अधिकार महासन्धि पूर्ण भइ नरहेको अवस्था हो कि जस्तो लाग्छ मलाई। बालबालिका सम्बन्धी महासन्धिको जुन ऐच्छिक आलेखहरूमध्ये तेस्रो ऐच्छिक आलेखका कुरा धेरै अहिले चर्चामा छ। नेपाल सरकारका प्रतिनिधिहरू, मन्त्रीदेखि लिएर प्रधानमन्त्री कार्यालयका जिम्मेवार व्यक्तित्वहरूदेखि सबैको बिच यो छलफलहरू भएको छ। यहाँको धारणा के हो? अब के गर्नुपर्दछ होला हामीले?
यो जुन संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिको सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेख चाहिँ जुन छ, यो अहिलेसम्म अनुमोदन भएको अवस्था छैन र यो अनुमोदन गरिराख्दाखेरि चाहिँ राज्यलाई आर्थिक दृष्टिकोणले, अरू दृष्टिकोणले चाहिँ त्यस्तो कुनै घाटा हुन्छ भन्ने मलाई लाग्दैन। र यो गरिराख्दाखेरि यो मैले बुझेको यो आलेखले के भन्छ भने यदि नेपाल सरकारको ऐन कानुन अनुसार चाहिँ यहाँ केही पनि हुन सकेन, केही गर्न सकिएन भने अन्तिम विकल्पको रूपमा उजुरी गर्न जानको लागि यसले बाटो खुलाउने हो। तसर्थ यो बाटो खुलाउँदा कुनै अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन। अब केही यसको विषयमा बहसहरू पैरवीहरू भएको छ र अहिले पछिल्लो समयमा OP3 CRC सञ्जालै बनेर चाइल्ड नेपालको नेतृत्वमा यसले चाहिँ यो यसलाई अगाडि बढाउनुपर्छ भन्ने खालको नेतृत्वदायी भूमिका को सुरुवात पनि भएको छ। यो आफैमा प्रशंसनीय छ। दात्री निकायहरू, यो विकासका साझेदार संस्थाहरू भन्छौँ, ले पनि यो विषयलाई उठान गरेको अवस्था छ। यसलाई नागरिक सङ्घ सङ्गठनले र हाम्रो विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकारले यसलाई अझै संवेदनशील भएर यो विषयलाई चाहिँ अनुमोदन गर्ने दिशामा चाहिँ थप बहस छलफलहरू गर्ने र यसलाई अनुमोदनको दिशामा अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्दछ।
रतनजी, यहाँले बडो सान्दर्भिक कुरा गर्नुभयो कि CRC 30 अर्थात् बाल अधिकार महासन्धिको 30औँ वर्षको पूर्व सन्ध्यामा हामी सङ्घारमै छौँ। यहाँले भने जस्तै हामी आशावादी छौँ, आशावादी हुनु पनि पर्दछ जस्तो लाग्छ। हामीले अलिकति छलफल गऱ्यौँ। अब फेरि फर्केर मलाई तपाईँको व्यक्तिगत जीवनसँगै जोडेर कार्यक्रमलाई बिट मारौँ मारौँ जस्तो लागिरहेको छ। त्यो भनेको चाहिँ के हो भने यहाँलाई अप्रिय लाग्न सक्छ, तितो लाग्न सक्छ, तर सत्य जहिले पनि स्वीकार्नु पर्दछ, तितै भए पनि। त्यो चाहिँ के हो भने तपाईँको जुन एउटा विगत छ नि, तपाईँले हिजो रुकुम रोल्पा जस्ता महत्त्वपूर्ण ढङ्गले जनयुद्ध चाहिँ चरम अवस्थामा पुगेका जिल्लाहरूमा बसेर बाल अधिकार अभियानका कुराहरूलाई अगाडि बढाउनु भयो र त्यति बेला तिलोत्तम पौडेलले जीवन भद्राणी पश्यति भन्ने जस्तो हाम्रो दार्शनिक एउटा अवधारणा छ, यो चार्वाक दर्शनमा आधारित अवधारणा हो, बाँच्यो भने देखिन्छ है भन्ने अवधारणा हो। त्यो अवधारणालाई पनि ध्यान नदिएर तपाईँले जोखिम मोलेर त्यस्ता ठाउँ बसेर काम गर्नुभएको हो। अघि नै हामीले धेरै पटक चर्चा गऱ्यौँ कि बाल अधिकार अभियानको बाल सहभागिताको सवाललाई जग हाल्नुभएको व्यक्तित्व अब यो पछिल्लो कालमा आएर कहीँ प्रोजेक्टाइज हुने हो कि?
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। सबैभन्दा पहिला त तिलोत्तम पौडेल हिजो पनि बालबालिकाको अभियानमा थियो र आज पनि बालबालिकाकै अधिकारको संरक्षणको अभियानमा छ। मात्र तिलोत्तम पौडेल युवा भएको छ र युवा हुँदै गर्दाखेरि पनि बालबालिकाकै विषयमा उठान गरेको छ। यो विषयवस्तु छोडेर भागेको छैन, यही अभियानमा निरन्तर छ। परियोजना भनेको पैसा भनेको कुरा चाहिँ यो सधैँ हुने कुरा होइन। दात्री निकायहरू अथवा चाहिँ शुभचिन्तकहरूले सहयोग गर्दा उपलब्ध हुने कुरा हो, नत्र एउटा यो निरन्तर प्रक्रिया हो भन्ने मलाई लाग्छ। यो तिलोत्तम पौडेलको लागि मात्रै प्रश्न होइन। अब धेरै ठाउँमा अब अहिले अलिकति परियोजनामुखी भयो कि भन्ने कुराहरू उठिरहेछ र म तमाम यो टेलिभिजन हेरिरहेका श्रोताहरू, शुभचिन्तकहरू, बाल क्लबका पूर्व सदस्यहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी अधिकार सँगसँगै कर्तव्यलाई पनि ख्याल गर्नुपर्दछ र हामीले अधिकारको कुरा गर्दै गर्दै यो बाल अधिकारको यो विषयहरू कुराहरू स्थापित हुन र यसरी तिलोत्तम पौडेल टेलिभिजनको पर्दामा उभिराख्दा बोलिराख्दा यो ठाउँमा आउनका निम्ति तिलोत्तम पौडेल जस्ता थुप्रै बाल क्लबका पूर्व सदस्यहरू, थुप्रै अभियन्ताहरू निर्माण गर्नका निम्ति तिनै सामाजिक सङ्घ संस्थाहरूको योगदान छ। तिनैको लगानी, म त्यसलाई खर्च भन्दिनँ, त्यो लगानीबाट नै उहाँहरू स्थापित हुनुभएको छ र त्यो लगानीलाई चाहिँ आफूले लगानी पाउँदासम्म राम्रो र आफू जान्ने बुझ्ने भइसकेपछि अब अरूले त्यो लगानी पाउनुहुन्न भन्ने कुराको म विपक्षमा छु। नागरिक सङ्घ सङ्गठनहरूलाई अझै दरिलो बनाउनुपर्छ र सँगसँगै हाम्रा दात्री निकायहरूले चाहिँ बालबालिकाहरूको क्षमता अभिवृद्धिका निम्ति अझै लगानी बढाउनुपर्छ। राज्यले पनि आफ्ना नीति कार्यक्रममा बजेटमा ल्याएका कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ र यो बालबालिकाको क्षेत्रमा लगानी अपुगो छ। यो अहिलेको सरकारले जे लगानी गरिरहेको छ यसलाई अझै थप बलियो बनाउनुपर्छ र यदि चाहिँ नि सबै कुरो राज्यले गर्यो भने नागरिक सङ्घ सङ्गठनहरू त स्वतःस्फूर्त रूपमा आफै बिदा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी प्रोजेक्टाइज हुने होइन, परियोजनामुखी होइन, हामी अभियानमा नै क्रियाशील रहने हो र अभियानमा क्रियाशील रहँदा अभियान सञ्चालन गर्नका निम्ति आर्थिक स्रोत चाहिन्छ र त्यो आर्थिक स्रोत चाहिँ नि कसैले उपलब्ध गराइदिँदा त्यसको विधि प्रक्रिया पुऱ्याएर नेपाल सरकारसँग चाहिँ अनुमति लिएर चाहिँ त्यो विधि प्रक्रिया पुऱ्याएर नागरिक सङ्घ सङ्गठनले लिने हो। नहुँदा पनि आफ्ना गतिविधिहरूलाई निरन्तर राख्ने हो। त्यो निरन्तर तिलोत्तम पौडेल लगायतका युवाहरूले राख्नुपर्छ, तर विधि प्रक्रियासम्म ढङ्गबाट चाहिँ नि आफ्ना अभियानहरू, आफ्ना आवाजहरू उठाउन सकिन्छ। हामी यो कानुनको दृष्टिकोणमा सबै समान हो, हामी सबैले कानुनको परिपालना गर्नुपर्छ। राज्यले लिएर आएको सुखी नेपाली समृद्ध नेपाल बनाउने सन्दर्भमा चाहिँ बालबालिकाको लागि लगानी बढाउनुपर्छ र विगतमा बाल क्लबमा काम गरेर आएका ऊर्जावान युवाहरूलाई पनि राज्यका चाहिँ नीति निर्माण तहमा समेट्दै जानुपर्छ, उहाँहरूका आवाजहरू पनि सुनिनुपर्छ।
बिर्सनै नहुने सवाल के हो भने यहाँले भन्नुभयो परियोजनाका निमित्त अभियान होइनन्, अभियान सञ्चालनका निमित्त परियोजनाहरू आवश्यक पर्छन्। त सँगसँगै जोडिने कुरा चाहिँ के चाहिँ रहेछ भने त्यसको खर्चहरूको पारदर्शिता, लगानीको समुचित संरक्षण र यो जुन यसबाट भविष्यमा आशंका गरिएको जुन एक प्रकारको अपचलन हुने अवस्थाबाट रोक्नको लागि पारदर्शितालाई कुन ढङ्गले लिनुपर्दछ नागरिक समाजका सङ्घ सङ्गठनहरूले, यहाँको के धारणा छ?
नेपाल सरकारको नीति कार्यक्रम, त्यसका केही विधि प्रक्रियाहरू छन्। हामी नागरिक सङ्घ सङ्गठनले त्यो विधि र प्रक्रियालाई मान्नुपर्छ, मान्दै आइरहेका छौँ। यदि कसैले मानेको छैन भने पनि विधिपूर्वक उजुरी गर्न पाइन्छ र त्यो उजुरीपूर्वक विधिपूर्वक छानबिन हुन्छ। कमजोरी गर्नेले कारवाहीको भागीदार हुनुपर्छ, त्यसमा चाहिँ दुई मत हुन सक्दैन।
तिलोत्तमजी, धेरै धेरै धन्यवाद। हामीले आज बाल अधिकारका सवाल, अलिकति बाल सहभागिताका सवाल, बाल विकासका कुरा, बाल संरक्षणका कुराहरूमा छलफल गऱ्यौँ। मलाई आशा छ हाम्रो यो छलफलले बालबालिकाहरू र समस्त देशमा बाल अधिकारका लागि आवाज उठाइरहने व्यक्तित्वहरू लाभान्वित हुनुभएको होला। यसको लागि म कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु र अन्त्यमा केही बाँकी छ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरो जो छुटेको छ यता
होइन, विशेष धन्यवाद। विशेष गरी हामीले यति अहिले यो कुराहरू गरिराख्दाखेरि एउटा चाहिँ बाल श्रम शोषणलाई न्यूनीकरण गर्न, अन्त्य गर्नका निम्ति श्रम तथा रोजगार मन्त्रालयले पनि केही कार्ययोजनाहरू बनाएको छ र यो नागरिक सङ्घ सङ्गठनले उठाउँदै गरेको कुरा जुन कार्ययोजना तयार भएको छ त्यस्ता खालका कामहरूको हामीले प्रशंसा गर्नुपर्छ। राज्यले बनाएका राम्रा कुराहरूमा चाहिँ राज्यलाई हामीले साथ दिनुपर्छ र जहाँ जहाँ कमजोरी छ त्यसलाई विधि प्रक्रिया सङ्गत चाहिँ नि उहाँहरूलाई चाहिँ सुधार गर्नको लागि चाहिँ नि एउटा नागरिक सङ्गठनको हैसियतले हामी सबैजना मिलेर आवाज उठाउनुपर्छ। समस्याहरू थुप्रै छन्, तर ती समस्याहरू कम हुने प्रयासमा छन्। सडक बालबालिकाहरूलाई उठाउने कामहरू गरिरहेको, सडक बालबालिकाहरूलाई घरमा फिर्ता गर्ने खालका कामहरू सरकारले चाहिँ नि विगत केही वर्षदेखिबाट निरन्तरता दिइरहेको छ। बाल श्रमलाई घटाउनको लागि कामहरू गरिरहेछ। बालविवाह न्यूनीकरण गर्नका निम्ति राष्ट्रिय स्तरको कार्ययोजना बनाएर लागिरहेछ। केही सकारात्मक कामहरू भएका छन्। सकारात्मक कामलाई हामीले साथ दिँदै सुधार गर्ने पर्ने कुरालाई चाहिँ विधिसम्मत प्रक्रियाबाट सुधार गर्नका निम्ति निरन्तर आवाज उठाउनुपर्छ। त्यो आवाज उठाउने सन्दर्भमा तिलोत्तम पौडेल र तिलोत्तम पौडेल ले नेतृत्व गर्ने बालिकाहरूसँग काम गर्ने राष्ट्रिय स्तरको सञ्जाल छ, बालमैत्री स्थानीय शासन छ, जागृति बाल तथा युवा सरकार नेपालले अरू नागरिक सङ्घ सङ्गठन, नेपाल सरकार, विशेष गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, सबै सरकारहरूसँग मिलेर समन्वय, सहकार्य, साझेदार गर्नको लागि तयार छ भन्ने कुरा म राख्न चाहन्छु।
धन्यवाद तिलोत्तमजी, धेरै धेरै धन्यवाद। हामी तपाईँको यो बाल अधिकार अभियानमा समर्पित भएको सार्थक जीवन भविष्यसम्म पनि यो सार्थकता साथ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। आउनुभयो, कार्यक्रममा साथ दिनुभयो, छलफल गऱ्यौँ, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले एउटा सार्थक जीवन बाँचिरहेको युवा र भविष्यमा पनि यो जीवनलाई निरन्तर अगाडि बढाउँदछु भन्ने सङ्कल्पका साथ अगाडि लागिरहेको एउटा युवा तिलोत्तम पौडेलसँग बातचित गऱ्यौँ। आजको श्रृङ्खला यहाँहरूसँग यस्तै बितेको छ। दर्शक महानुभावहरू, भावी दिनमा यस्तै अर्का व्यक्तित्वका साथ हामी सहभागी हुनेछौँ, छलफल गर्नेछौँ। त्यतिन्जेलको लागि यो प्रस्तोता कृष्ण सुवेदी भारद्वाज मित्रलाई बिदा दिनुहोस्। हार्दिक नमस्कार।